भोट भाषामा दोको अर्थ ढुङ्गा, लको अर्थ मन्दिर र खाको अर्थ हुन्छ घर, अर्थात् दोलखा भन्नाले ढुङ्गै ढुङ्गाको मन्दिर र घरहरू भएको स्थान। यही दोलखामा ढुङ्गाले बनेका गल्ली र मन्दिरहरू केवल भौतिक संरचना मात्र नभई प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा समेत रहेका छन्। तर यहाँका धेरै ढुङ्गाले बनेका संरचना, गल्ली, घर, चौतारा, डबली, धारा, मठ मन्दिरहरू 2072 सालको भूकम्पले प्राचीन नगरीको अस्तित्व मेटिने गरी नष्ट भए। तर 10 वर्षपछि अहिले ती संरचनाहरू पुनर्निर्माण हुने क्रम जारी छ। भीमेश्वर नगरपालिकाले वडा नम्बर 2 भित्र पर्ने प्राचीन नगर क्षेत्रको बस्तीलाई व्यापारिक केन्द्र र सम्पदा बस्ती भनेर दुई भागमा वर्गीकरण गरी पुनर्निर्माणको योजना अघि सारेको थियो। सम्पदा बस्ती अन्तर्गत पुरानै शैलीमा संरचनाहरू पुनर्निर्माण भएपछि दोलखा मौलिक स्वरूपमा फर्किएको छ।
72को भूकम्पले गर्दा तहस नहस सबै खत्तम गरेर गइसकेपछि अनि फेरि अहिले चाहिँ यो ढुङ्गाको पनि यो ठाउँ ठाउँमा चाहिँ ढुङ्गा छापेर चाहिँ बजार अहिले राम्रो गरिरहेको छ।
यो झन् ढुङ्गा ओछ्याएर बाटो सफा भएको हुनाले वृद्धि वृद्धामा पनि डर छ, छेउमा पनि राम्रो गरिराखेको छ। अब हामी बुढाबुढी हिँड्नेलाई कति खुसी भयो, कति कति राम्रो भयो।
दोलखामा अधिकांश घर र मन्दिरहरू ढुङ्गाको भएकोले भोट भाषा अनुसार दोलखा नामाकरण भएको किंवदन्ती छ। पुर्खाले आर्जेको सम्पदाको संरक्षण र हराइसकेको संस्कृति जगेर्ना भएको भन्दै स्थानीय खुसी भएका छन्।
दोलखा बजारमा यो भूकम्प आएपछि काराकुरुकै बिग्रिसकेको थियो र भूकम्पपछि चाहिँ अन्तर्राष्ट्रिय सहयोग र नेपाल सरकारको सहयोगबाट यति बनाइदियो र बाटोघाटोमा पनि ढुङ्गा छापियो।
सरस्वती हामी त्रिपुरा सुन्दरी मन्दिरदेखि यो जुन सांस्कृतिक मार्गहरू हामी देख्न सक्छौँ, यो सबै चाहिँ अब हामी करिब 70%को नजिकमा ढुङ्गा ढुङ्गाले बिछ्याएर अब त्यो पुनर्निर्माण हुने क्रममा छ। पहिला पनि पुरै ढुङ्गै ढुङ्गाले ओछ्याएको हो। अहिले पनि अब त्यसलाई पुनर्निर्माण क्रममा ढुङ्गा ढुङ्गाले जुन ओछ्याउने क्रम जारी छ।
बाटो ढुङ्गाको बिछाएको बाटो थियो। अहिले चाहिँ जे होस् अलिक पछि भए पनि घर पनि अहिले बनाउने व्यक्तिहरूले अब पक्की घर नै बनाए, अब भूकम्प रहित घर नै बनाएछ मान्छेहरूले। कुनैले गर्नु नसक्ने एक तला घर चाहिँ भए पनि भूकम्प रहितै बनाएछ। त्यो बाटोको लागि चाहिँ अब चाहिँ जे होस् चाहिँ बनाइरहेछन्।
दात्री राष्ट्र स्विजरल्यान्ड सरकारको करोडौं सहायतामा त्रिपुरा सुन्दरी मन्दिर पुनर्निर्माणका लागि 3,61,53,600, राजकुलेश्वर तलेजु भवानी मन्दिर पुनर्निर्माणका लागि 36,15,260 र नेपाल सरकारको पर्यटन विभागको लगानीमा दोलखा भीमेश्वरको भण्डार घरका लागि 99,42,240 गरी कुल जम्मा तीनवटा मन्दिरका लागि 4,97,11,100 रुपैयाँ खर्च भएको छ। दोलखाभित्र रहेका ऐतिहासिक महत्त्व बोकेका चौतारा, डबली र धाराहरू समेत पुरातत्व महत्त्व अनुसार नै पुनर्निर्माण भएका छन्। दोलखाको नाम जस्तै यसको स्वरूप पनि ढुङ्गाको सहर बन्ने दिशामा अघि बढेको छ। यो सँगै सम्पदा बस्तीभित्रका 90% सडकहरूमा ढुङ्गा बिछ्याउने कार्य सम्पन्न भएको छ भने प्राचीन सहरको मुटु भनेर चिनिने कोर्से टोलमा बनेको भीमेश्वर नगरपालिका 2 को 3 तले प्रशासनिक भवन समेत ढुङ्गै ढुङ्गाले पुनर्निर्माण गरिएको छ। बाँकी 10% कामका लागि भीमेश्वर नगरपालिका, बागमती प्रदेश र केन्द्रीय सरकार पर्यटन विभागको विभिन्न शीर्षकबाट बजेट विनियोजन गरेर दोलखालाई अझै प्राचीन सौन्दर्यसहित आधुनिक स्वरूपको बनाउने लक्ष्य छ।
महादेव मन्दिरमा लगभग 200 मिटर छैन, 150 जति महादेव मन्दिरमा, अनि त्यहाँबाट नक्सीबाट सितका टोल र सितको टोल र टसिचाबाट नारायणचा हाम्रो 3 पनेरीसम्म चाहिँ ढुङ्गा छाप्नु बाँकी छ। वडाको पैसाले चाहिँ यो सम्भव हुँदैन। यद्यपि नगरबाट या प्रदेशबाट चाहिँ यसलाई पहल गरेर मेरो कार्यकाल अब एक वर्ष लगभग छ, यो एक वर्षभित्र चाहिँ यो बाँकी रहेको ढुङ्गाहरू चाहिँ छापेर हाम्रो चाहिँ पुरानै शैलीमा हामीले चाहिँ दोलखा बजारलाई एउटा ढुङ्गै ढुङ्गाको सहर को चाहिँ एउटा हामीले जुन सोचाइराखेका छौँ, प्रस्ताव गरेका छौँ र यहाँको सबै स्थानीयवासीहरूको पनि एउटा आस्था हो, आस्थाको सहर, यो प्राकृतिक सौन्दर्यता भएको यो पौराणिक सहर, यसलाई चाहिँ मलाई लाग्छ आगो चाहिँ म कम्प्लिट गर्छु भन्ने कुराहरू मैले सोचेको छु।
जहाँ गयो त्यहाँ ढुङ्गा, ठुल्ठुला ढुङ्गाको बाटोहरू, घरहरू ढुङ्गाका, मन्दिरहरू ढुङ्गाका। र मल्लकालीन अवस्था चाहिँ, मल्लकालीनको यहाँ प्रवेश चाहिँ महेन्द्र मल्लको नाति शिवसिंह मल्लले चाहिँ इन्भेट गरेको इतिहास छ। त्यसपछि इँटाको पनि यहाँ प्रयोग हुँदै आयो। तर ढुङ्गै ढुङ्गाको मन्दिर सहर भनेपछि यहाँका मन्दिरहरू जति छ सबै ढुङ्गामा बनेको छ।
यो सौन्दर्यसँगै चुनौतीहरू पनि छन्। प्राचीन समयमा यातायात नचल्ने यी स्थानहरूमा अहिले घर घरमा साना ठुला यातायातका साधनहरू चलाउनु पर्ने आवश्यकता छ। यदि स्थानीयहरूले हलुका सवारी साधन, बिरामीलाई एम्बुलेन्स जस्ता आवश्यक साधन मात्र प्रयोग गर्ने र मालवाहक गाडीलाई निषेध गर्ने व्यवस्था गर्न सकेमा मात्रै पुर्खाले आर्जेको सम्पदा जोगाउन सकिने अवस्था छ।
दोलखा बजारभित्र रहेका जति पनि साना साना सडकहरू छन् ती सडकलाई चाहिँ कम्तीमा बजार जस्तो बनाउने र जात्रा पर्वहरू सञ्चालन गर्नका लागि जात्रामा जाने मान्छेहरूको जुन भिड हुन्छ त्यो भिडलाई चाहिँ अप्ठ्यारो महसुस हुन नदिनका लागि पनि हामीले चाहिँ त्यहाँभित्र रहेका बजारभित्र रहेका चाहिँ साना साना सडकहरूलाई हामीले ढुङ्गा बिछ्याएर एउटा व्यवस्थित गरेका छौँ। हामीले चाहिँ एक दिन दुई दिन अथवा कहिलेकाहीँ गएर त्यहाँको अनुगमन गर्ने, त्यहाँको निरीक्षण गर्ने, त्यसको व्यवस्थापन गर्ने कुरा फरक रह्यो। तर यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यहाँको स्थानीयहरू हुनुहुन्छ। त्यहाँको स्थानीयले नै यसको महत्त्व बुझ्नुपर्छ, यसको संरक्षण गर्ने, यसको व्यवस्थापन गर्ने र यसको सदुपयोग गर्ने त्यहाँको स्थानीयहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसलाई महत्त्वका साथ लिनुपर्छ।
यद्यपि यी र यस्ता चुनौतीका बीच दोलखा पुर्खाको गौरव र भविष्यको सपना जोड्ने पुल बन्ने दिशामा अघि बढ्दैछ। सम्पदा बस्तीमा ढुङ्गा बिछ्याउने यो प्रयासले केवल घर, मठ मन्दिर र बाटो सजाउन मात्र होइन, इतिहासलाई भविष्यसँग जोड्ने काम गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानको रिपोर्ट।